Hallelujah.
Hallelujah.
Jai Masih.
Jai Masih.
Jai Masih.
Jai Masih.
यीशु अच्छा है। यीशु भला है।
आमेन, आमेन,
यीशु जैसा कोई नहीं है।
आमेन।
Amen. I know that you are excited to be here.
तपाईँहरू यहाँ यसरी आउन पाउँदा एकदमै उत्साहित हुनुभएको छ भन्ने मलाई थाहा छ।
Today is a very special day.
अनि आज एकदमै विशेष दिन हो।
Our Nepali church, Saving Grace Nepali Church, has completed 2 years.
अनि हाम्रो नेपाली सेभिङ्ग ग्रेस नेपाली मण्डली चाहिँ आज 2 वर्ष पुरा भएको छ।
Give Jesus all the glory.
अनि येशूलाई सबै महिमा दिउँ।
I want to tell you something maybe you don't know.
तपाईँले सायद जान्नुहुन्न, नजानेको हुन सक्छ, त्यो म केही कुरा म आज बताउने छु।
In 2010,
2010 सालमा
when God took me to the United States of America,
म चाहिँ यो संयुक्त राज्य अमेरिकामा थिएँ।
I met a prophet of God
म एउटा परमेश्वरको अगमवक्तालाई भेटेँ।
in Pastor Nicky Raibode's church.
अनि त्यो चाहिँ पास्टर निकी रायबोडेको मण्डलीमा थियो।
You know Pastor Nicky?
तपाईँलाई सायद थाहा छ पास्टर निकी।
You know Pastor Nicky? Up, you remember Pastor Nicky?
तपाईँलाई थाहा छ पास्टर निकी रायबोडे?
He comes here, he ministers.
अनि उहाँ चाहिँ यहाँ आएर हामीलाई सेवकाई प्रदान गर्नुहुन्छ।
A very powerful, a prophet of God, very powerfully operating in the prophetic gift, prophesied over me.
एकजना एकदमै शक्तिशाली तपाईँहरूले यसरी सेवकाई, अगमबाणी सेवकाई गर्दै गरेको अगमवक्ताले 2010 सालमा September महिनामा
2010, September. He said, God is going to use you and your ministry to plant many churches in Nepal.
उहाँले भन्नुभयो, नेपालमा धेरैवटा मण्डलीहरू निर्माण गर्न, स्थापना गर्नको निम्ति परमेश्वरले तपाईँलाई प्रयोग गर्नेछ।
You know something amazing about God?
तपाईँलाई थाहा छ परमेश्वरको बारेमा एकदमै अद्भुत कुराहरू।
For God, nothing is impossible.
परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन।
But many times God speaks into your life when it looks impossible.
तर धेरै पटक तपाईँको जीवनमा परमेश्वरले बोल्नु भएको कुराहरू असम्भव झैँ लाग्दछ।
He will say something to you that you feel, how is it possible?
उहाँले तपाईँलाई यस्तो कुराहरू भन्नुहुन्छ र तपाईँलाई यस्तो लाग्छ यो कसरी सम्भव होला।
Please understand my condition.
अनि मेरो अवस्था तपाईँले बुझ्नुहोस्।
I don't know one single Nepali.
मलाई एउटा मात्रै पनि नेपाली थाहा थिएन।
The only Nepali I knew
मैले चिनेको नेपाली चाहिँ केवल
from my childhood days
अनि मेरो बच्चै अवस्थाको देखिको चाहिँ
till my age of 24
24 वर्षको हुँदासम्मको लागि
was the security in my building in Bombay.
अनि बम्बईमा मेरो घरमा भएको एकजना सुरक्षा अधिकारी मात्रै थिए।
And he brought his son and his son started working.
अनि उहाँले आफ्नो घरमा, हाम्रो घरमा चाहिँ आफ्नो छोरा ल्याउनु भयो। उहाँको छोरा पनि काम गर्न थाले।
So for close to 18 to 20 years, this is the only Nepali I knew.
अनि 18 र 20देखि 20 सालसम्म मैले चिनेको नेपाली उनी मात्र थिए।
All of a sudden, 2010, this is the prophecy.
तर अचानक 2010 साल सनमा चाहिँ एउटा अगमबानी मैले मेरो जीवनमा पाएँ।
The best thing I could do,
मैले गर्न सक्ने कुरा चाहिँ खालि यो मात्रै थियो,
I believed it.
मैले यसमा विश्वास गरेँ मात्रै थियो।
You know the best thing you can do now?
तपाईँले गर्नै सक्ने सबैभन्दा उत्तम कुरा अहिलेको लागि
The best thing you can do every time you come to church
तपाईँले हरेक पटक मण्डली आउँदा गर्न सक्ने एउटा कुरा चाहिँ
is to believe all that God tells you.
अनि परमेश्वरले भनेको सबै कुरा विश्वास गर्नु मात्रै हो।
Whatever God tells you, believe it.
परमेश्वरले जे भन्नुहुन्छ त्यसमा विश्वास गर्नुहोस्।
And so I received that.
त्यसकारण मैले त्यो अगमबानीलाई ग्रहण गरेँ।
2015,
2015 सनमा,
God gave us the privilege to connect with Pastor Subhas through Sister Anita.
सन् 2015मा चाहिँ परमेश्वरले पास्टर सुभाषलाई हाम्रो सिस्टर अनिता मार्फत जोडिनको निम्ति दिनुभयो।
We knew Sister Anita even before. We knew her before.
हाम्रो सिस्टर अनितालाई चाहिँ त्योभन्दा अगाडिदेखि नै हामीले चिन्यौँ।
But before the Nepali church could be planted, we met her some months or a year ago in Trinity Compound.
तर नेपाली मण्डली स्थापना गर्नुभन्दा अगाडि केही समय अगाडि चाहिँ उहाँलाई हामीले करामा चर्चमा देख्यौँ।
She was going through a challenging time in her life.
उहाँ चाहिँ एकदमै चुनौतीको घडीबाट गइरहेको भएको थियो।
And God used us to minister to her.
अनि परमेश्वरले उहाँलाई सेवाकाईहरू प्रदान गर्न हामीलाई प्रयोग गर्नुभयो।
And God used her to introduce Pastor Subhas to us.
अनि परमेश्वरले उनी मार्फत पास्टर सुभाषलाई हामीलाई चिनाउन प्रयोग गर्नुभयो।
You see, in the body of Christ,
हेर्नुहोस् त, परमेश्वर ख्रीष्टको शरीरमा हामी एकअर्कालाई चाहन्छौँ।
we need one another. When we work as a team,
जब हामी एउटा समूहको निम्ति काम गर्छौँ
we can do great things for the kingdom.
अनि परमेश्वरको राज्यको निम्ति महान कामहरू हामी गर्न सक्छौँ।
I was seeking the Lord.
मैले परमेश्वरलाई खोजिरहेको थिएँ
Lord, what are you going to do in Saving Grace Nepali Church this year?
अनि मैले यसरी भनिरहेको थिएँ, परमेश्वर, सेभिङ्ग ग्रेस नेपाली मण्डलीमा तपाईँ के गर्न खोजिरहनु भएको छ?
November 2017 to November 2018, what are you going to do?
नोभेम्बर 2017देखि नोभेम्बर 2018को बिचमा के गर्न चाहनुहुँदैछ त?
I didn't hear anything.
मैले केही पनि सुनिनँ परमेश्वरबाट।
Holy Spirit just made me keep quiet. Holy Spirit was quiet.
पवित्र आत्मा शान्त रहनुभयो।
Then I asked another question.
मैले त्यसपछि अर्को प्रश्न यसरी सोधेँ,
I said, Lord, what do you want Saving Grace Nepali Church to do?
अनि प्रभु, सेभिङ्ग ग्रेस नेपाली मण्डलीले के गरेको चाहनुहुन्छ त?
You know something, whenever you hear what God wants you to do, then you also get help.
जब जब तपाईँ परमेश्वरले केही कुरा गर्नुभएको गर भनेर भएको सुन्नुहुन्छ, त्यसपछि तपाईँले सहायता पनि पाउनुहुन्छ।
When you do what you want to do, you may not get help.
जब तपाईँ आफूले चाहेको कुरा गर्नुहुन्छ, तपाईँले सहायता पाउँदैन।
When you do what God wants you to do, you will get help.
जब तपाईँ परमेश्वरले चाहेको कुरा गर्नुहुन्छ, तपाईँले सहायता पाउनुहुन्छ।
So I said, Holy Spirit, what do you want Saving Grace Nepali Church to do?
त्यसकारण मैले यसरी भने परमेश्वरलाई, पवित्र आत्मा, सेभिङ्ग ग्रेस नेपाली मण्डलीले के गरेको चाहनुहुन्छ?
And the Holy Spirit said, this year, Saving Grace Nepali Church is going to grow spiritually very strong and also in numbers multiply.
अनि पवित्र आत्माले भन्नुभयो, यो वर्ष सेभिङ्ग ग्रेस नेपाली मण्डली आत्मिक रूपमा र सङ्ख्यात्मक रूपले वृद्धि हुनेछ भनेर भन्नुभयो।
I hope you got the sequence correctly.
मलाई आशा छ तपाईँले यो मैले भनेको कुरा एकदमै सहीसँग बुझ्नुहुँदैछ।
What did God say first?
परमेश्वरले प्रथम के भन्नुभयो?
I want Saving Grace Nepali Church to answer, not Pastor Anita, not Sister Anita.
सेभिङ्ग ग्रेस नेपाली मण्डलीले उत्तर दिनुहोस्।
What does God want first?
पहिलो परमेश्वरले के चाहनुहुन्छ भनेर भन्नुभयो?
I said it now.
मैले भर्खरै भने, नेपाली मण्डली wants to grow.
How?
कसरी त?
Huh?
Through faith.
I said it spiritually, आत्मिक रीति से, आत्मिक।
मैले अहिले नै भनेको थिएँ, आत्मिक तवरले।
आपका बढ़ोतरी आत्मिक रीति से परमेश्वर का पहला बुलावट है। You grow spiritually, not number, not name, not fame, not social media. First, Jesus, पवित्र आत्मा मुझे ले जा यीशु के चरणों में।
र पहिलो चाहिँ तपाईँले आत्मिक तवरले बढ्नु पर्दछ, अरू कुराहरूमा होइन। अनि तपाईँले भन्नुपर्छ, पवित्र आत्मा मलाई येशूको चरणमा लैजानुहोस्।
Many people want their church to become famous.
अनि धेरै मान्छेहरू चाहिँ आफ्नो मण्डली प्रसिद्ध भएको चाहन्छन्।
God is not interested in our church becoming famous.
परमेश्वर मण्डली यसरी प्रसिद्ध भएको भन्ने कुरामा उहाँ चाहनुहुन्न।
God is interested that we know Him.
परमेश्वर चाहिँ हामीले उहाँलाई धेरै नजिकबाट चिनेको भन्ने कुरा चाहनुहुन्छ।
That's why He sent His Son Jesus, so that we will know Him.
त्यसै कारण उहाँले आफ्नो पुत्रलाई येशूलाई पठाउनु भयो ताकि हामी उहाँलाई चिन्न सकौँ।
And everything else to come out of the knowing.
अनि हरेक कुरा चाहिँ हामीले यसरी चिनेर मात्रै आउँदछ।
So worship coming out of knowing Him.
अनि आराधना पनि उहाँलाई चिनेको कारणले मात्रै आउँदछ।
Evangelism coming out of knowing Him.
अनि प्रचारको कुराहरू पनि उहाँलाई चिनेर मात्र आउँदछ।
Our relationship with one another growing out of knowing Him.
अनि उहाँलाई चिनेर मात्रै हामीहरू एकअर्काको सम्बन्ध पनि आउँदछ।
So what is God telling the Saving Grace Nepali Church?
त्यसो हो भने सेभिङ्ग ग्रेस नेपाली मण्डलीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त?
This year,
यो वर्ष
you will grow spiritually strong.
तपाईँहरूले आत्मिक रूपमा दह्रो भएर वृद्धि हुनेछ।
Out of that spiritual growth,
अनि त्यो आत्मिक रूपले वृद्धि भएको अवस्थामा
the numbers will also grow.
अनि सङ्ख्यात्मक रूपले पनि बढ्नेछ।
The Holy Spirit is saying,
पवित्र आत्माले भन्दै हुनुहुन्छ 2018 सनमा
in 2018, we will have our second Nepali church,
हामीहरूसँग दोस्रो नेपाली चर्च हुनेछ।
our second Nepali service
हाम्रो दोस्रो नेपाली सर्भिस हुनेछ।
in another emirate.
अनि अर्को एमिरेटमा
God will open the door.
परमेश्वरले ढोका खोल्नुहुनेछ।
Who will go?
को चाहिँ जान तयार छ त?
Who will go?
को जान तयार छ?
I hope everybody does not point finger here. I hope.
अनि हामीहरूले यहाँ अगाडि देखेको बाहेक अरू कोही पनि जाँदैन जस्तो लागिरहेको छ।
No, मैं उम्मीद करता हूं सब लोग मिलके इधर हाथ न दिखाए।
अनि सबैले यता
ये आदमी जाएगा और उसका औरत जाएगी।
अगाडिको उहाँ पास्टरलाई देखाउँदैछ भन्ने मलाई लागिरहेको छ।
A problem is God's work. Many times people point the finger to pastor or two leaders. Go, go, yalla, go.
समस्या चाहिँ के छ भने परमेश्वरले धेरैचोटि देखाउनुहुन्छ र मान्छेहरूले चाहिँ आफ्नो पास्टरहरू जान्छन् भनेर भन्छन्।
But I liked what you did.
तर तपाईँले जे कुरा गर्नुभयो त्यो म मन पराइरहेको छु।
You put your hand up.
तपाईँले आफ्नो हात उठाउनुभयो।
Who put your hand up?
कसले आफ्नो हात उठाउनुभयो?
Keep your hand up.
तपाईँले आफ्नो हात माथि उठाउनुहोस्।
Thank you. Thank you. Thank you.
धन्यवाद।
You know, these people are saying we will go.
तपाईँलाई थाहा छ यी व्यक्तिहरूले हामीहरू जान्छौँ भनेर भन्दैछन्।
बराबर है ना? बराबर बोला ना? अच्छा, जाए तैयार है। Pastor Subhash, so many people, whoever put their hand up, they are willing to come.
Pastor Subhash, जो जतिले हात उठाउनुभयो उनीहरू मात्रै जान तयार भइरहेका छन्।
You go,
तपाईँ जानुहोस्,
you put your leg into the water,
तपाईँले आफ्नो एउटा खुट्टा पानीमा राख्नुहोस्,
the water will open up.
पानी चाहिँ त्यहाँ छल्किनेछ।
And then leaders will come, leaders will come.
अनि अरू अगुवाहरू यसरी आउनेछन्, आउनेछन्, अनि अरू अरू आउनेछन्।
People will come. Amen.
Amen.
So number one, God is going to do this work where spiritually you will grow.
त्यसकारण पहिलो कुरा चाहिँ यो मण्डलीले परमेश्वरले आत्मिक रूपले वृद्धि भएको, बलियो भएको चाहनुहुन्छ।
If I tell you that I am going to feed you biryani 2 times a day, every day for 1 year,
यदि मैले यो कुरा भने मैले एक वर्षसम्ममा तपाईँलाई दुई पटक दिनको बिरयानी खुवाएँ भने
why they are smiling so much?
तपाईँले किन एकदमै स्माइल गर्दै हुनुहुन्छ त्यसमा?
I said in English, if.
मैले भने यसरी यदि भनेर मात्रै भने, अनि मैले यसरी निश्चित रूपमा म खुवाउने नै छु भनेर भनिनँ।
I didn't say I am going to feed you. To have that biryani,
अनि त्यो बिरयानी खानको लागि तपाईँसँग भोक हुनु पर्दछ, होइन त?
you need hunger. Correct? If you're not hungry, you can't eat biryani.
तपाईँसँग भोक छैन भने तपाईँले त्यो बिरयानी खान सक्नुहुन्न, तपाईँले खानै सक्नुहुन्न।
You can't eat any food. But madam, I have biryani ready.
तर म्याडम, हामीसँग बिरयानी त तयारै छ।
It's a dum biryani.
अनि यो चाहिँ biryani हो, दम Biryani चाहिँ एकदमै Hyderabadi biryani छ।
Dum biryani is the type of biryani. It's a Hyderabadi biryani. It's the world's best biryani.
अनि यो विश्वकै संसारकै उत्कृष्ट बिरयानी छ।
Pastor ji,
अनि तपाईँले भन्नुहुन्छ पास्टरजी
very good marketing.
एकदमै राम्रो मार्केटिङ गर्नुभयो, तर समस्या चाहिँ भोक चाहिँ छैन।
But problem, no hunger. No, but I have biryani.
तर मसँग त बिरयानी छ, म तपाईँलाई बिरयानी दिन चाहन्छु।
I want to give you biryani. I have decided to give you biryani.
मैले निर्णय गरेँ म तपाईँलाई बिरयानी चाहन्छु, यो सित्तैमा छ।
It is free. But please understand,
तर कृपया यो कुरा बुझ्नुहोस्,
I don't have hunger.
मसँग भोक चाहिँ छैन भने
I'm not so interested in your biryani now.
म तपाईँको बिरयानीमा म एकदमै मन पर छैन अहिले।
First, I want hunger.
पहिलो चाहिँ मसँग भोक हुनु पर्दछ।
Can you give me hunger?
के तपाईँले मलाई भोक दिन चाहनुहुन्छ?
God wants us to grow spiritually.
परमेश्वरले तपाईँलाई आत्मिक रूपले बलियो भएको, वृद्धि भएको चाहनुहुन्छ।
If you don't have the hunger,
तपाईँसँग त्यो भोक छैन भने
you will not be filled.
उहाँले तपाईँलाई खुवाउन सक्नुहुन्न।
How many of you want hunger?
कतिजना चाहिँ तपाईँ भोक चाहनुहुन्छ?
कितने भूखे लोग हैं?
कतिजना भोकको मानिसहरू?
आत्मिक भोजन, बिरयानी के लिए नहीं, पता नहीं बाद में क्या मिलेगा, पास्टर देगा कुछ, खाना देगा, फ्राइड राइस देगा, कुछ भी देगा बाद में 5 बजे के बाद। अभी what are you hungry for?
तपाईँ के को निम्ति भोको हुनुहुन्छ?
आत्मा, आत्मिक भूख।
आत्मा, आत्मिक भोक।
हालेलुया।
हालेलुया।
नंबर 1, परमेश्वर आप, sorry, I'm speaking in Hindi.
पहिलो कुरा,
God, Holy Spirit will create in you a hunger for God.
परमेश्वरको निम्ति पवित्र आत्माले तपाईमा भोक निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ।
Hunger for God.
परमेश्वरको निम्ति भोक,
Hunger for His presence.
परमेश्वरको उपस्थितिको निम्ति भोको, उहाँको वचनको निम्ति भोको,
Hunger for His word. Hunger to know Him.
उहाँलाई चिन्नको निम्ति भोको।
Amen.
Amen.
Isn't that wonderful?
के यो अद्भुत छैन त?
God is going to do that in Nepali church.
परमेश्वरले नेपाली चर्चमा यो कुरा गर्न गइरहनु भएको छ।
There will be no Nepali church like Saving Grace Church in UAE.
युएईमा भएका सम्पूर्ण नेपालीहरू मध्ये सेभिङ्ग ग्रेस नेपाली जस्तो मण्डली जस्तो अरू कुनै मण्डली हुने छैन।
Like this church, there will be no church.
यो चर्च मण्डली जस्तो अरू कुनै मण्डली हुने छैन।
This church will be a soul-winning church.
यो मण्डली आत्मा जित्ने मण्डली हुनेछ।
Hallelujah.
Hallelujah.
Soul-winning church.
आत्मा जित्ने मण्डली।
We don't steal people from here and there.
हामीहरू अरू र यहाँ त्यहाँबाट हामीहरू मान्छेहरू चोर्दैनौँ।
We go and share the good news
हामीहरू जान्छौँ र सुसमाचार भन्छौँ।
to those people who don't know Jesus.
ती येशूलाई नचिन्ने मानिसहरूका भन्छौँ।
We share Jesus with them.
हामीहरू उनीहरूलाई येशूलाई प्रचार गर्छौँ र उनीहरूलाई हामी येशू कहाँ ल्याउँछौँ।
And we bring them to Jesus. Hallelujah.
Hallelujah.
And you bring them to Saving Grace.
उहाँहरूलाई तपाईँले सेभिङ ग्रेसमा ल्याउन सक्नुहुन्छ,
Because Jesus comes here every Friday.
किनकि येशू यहाँ हरेक शुक्रबार आउनुहुन्छ।
You believe?
तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
आपको विश्वास है यीशु यहाँ पे है अभी? हर फ्राइडे आता है। फिर लेके आओ लोगों को, उनको बोलो आओ यीशु से मिलो। करेक्ट
ल्याउनुहोस् येशूको त्यसो हो भने
नहीं, बराबर है या गलत है आप बोलिए।
सही हो कि होइन?
बराबर है। पास Brother Mahesh will need more chairs.
तपाईँ भन्नुहोस्।
They all believe Jesus is here. They will go out, catch all Nepali brother, sister, Karama, Bur Dubai, Carrefour, everywhere.
हामीहरूलाई धेरै कुर्सीहरूको आवश्यकता हुनेछ।
मैं थोड़े दिन पहला, थोड़े महीने पहले मैं कारफोर में गया था। शिंदगा के उधर है ना, सिटी सेंटर है Shindagha, Carrefour, Bur Dubai. You go there? You don't go.
बर्दुबईको क्यारफोर,
I saw many Nepalis there.
मैले त्यहाँ धेरै नेपालीहरूलाई देखेँ।
Every second, third person was Nepali.
अनि हरेक सेकेन्डमा तेस्रो व्यक्ति चाहिँ नेपाली हुन्थ्यो।
Suddenly I remembered,
मैले अचानक यसरी सम्झेँ,
if our Nepali church people come here
यदि हाम्रो नेपाली मानिसहरू यहाँ मण्डली यहाँ आयो भने हरेक शुक्रबार
every Friday, we'll have one church every Friday.
हामीहरूले त्यही नै अर्को एउटा मण्डली हरेक शुक्रबार बनाउनेछौँ।
You meet some Nepali,
Nepali मान्छेहरूलाई भेट्नको लागि
you talk to them, but first don't tell them about Jesus.
पहिले उनीहरूलाई येशूको बारेमा नभन्नुहोस्,
Ask them how they are.
सोध्नुहोस् उनीहरू कस्तो छन् त।
They'll say, we are fine.
उनीहरूले भन्नेछ हामीलाई ठिक छ।
Tell them ask them you got any problem?
अनि भन्नुहोस् के तपाईँसँग केही समस्या छ?
Oh, many problems.
अनि उनीहरूले भन्नेछ ओ म त धेरै समस्यामा छु।
Now you introduce them to the problem solver.
अनि त्यतिखेर तपाईँले समस्याको समाधान गर्नेसँग तपाईँले चिनाइदिनुहोस् उनीहरूलाई।
You know him?
के तपाईँ उहाँलाई चिन्नुहुन्छ?
Who is that?
उहाँ को हुनुहुन्छ त?
Jesus.
येशू हुनुहुन्छ।
You tell them about Jesus
उनीहरूलाई तपाईँले येशूको बारेमा भन्नुहोस् अनि उनीहरूको जीवन परिवर्तन हुनेछ।
and their life will be changed. Amen? How many of you ready to go Shindagha, Carrefour?
amen. कतिजना सिन्धगाको क्यारीफोरमा जान तयार हुनुहुन्छ? आमेन।
Praise God. Praise God. Wonderful. Or some other place where Nepali brothers and sisters are.
अरू कति ठाउँहरूमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
So number one, God is going to bring a spiritual growth,
पहिलो कुरा, परमेश्वरले हामीहरूलाई आत्मिक रूपमा वृद्धि गर्न जाँदै हुनुहुन्छ, सङ्ख्यामा वृद्धि,
then number growth, and a new church in another emirate.
अनि त्यसपछि अर्को मण्डली अर्को इमरेटमा।
God will also help you to plant a church in Nepal.
परमेश्वरले तपाईँलाई नेपालमा पनि मण्डली स्थापना गर्न सहायता गर्दै हुनुहुन्छ।
Amen. Now this is what I declare over you.
म तपाईँको माथि यो कुरा घोषणा गर्दैछु।
Pastor Subhash
Pastor Subhash
and team.
र उहाँको पुरै टिम,
Isaiah 54,
यशैयाको 54 अध्याय,
Pastor Subhash and team, prophetic word.
Pastor Subhash र उहाँको टिमलाई अगमबानी।
Take your Bible
Bible लिनुहोस्
and turn to Isaiah 54,
र यशैयाको 54 अध्याय निकाल्नुहोस्, दोस्रो पद।
verse 2. For Saving Grace Nepali Church.
सेभिङ्ग ग्रेस नेपाली मण्डलीको निम्ति
This is what the Holy Spirit is speaking to all of you.
यो चाहिँ पवित्र आत्माले तपाईँहरू सबैलाई बोल्दै हुनुहुन्छ।
Isaiah 54 verse 2.
यशैयाको 54 अध्यायको दोस्रो पद।
Everybody is paying attention?
सबैजनाले ध्यान दिनुहुँदैछ।
Okay. Please read in Nepali.
यशैयाको 54 अध्यायको दोस्रो पद। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर।
3,
आमेन। 3, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्।
4, 4, 4.
अनि 4, नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिल्यै सम्झने छैनस्।
Hallelujah.
Hallelujah.
Pastor, you noted that?
Pastor, तपाईँले note गर्नुभयो?
Isaiah 54 verse 2, 3 and 4. Saving Grace Nepali Church, enlarge the place of your tent.
सेभिङ्ग ग्रेस नेपाली मण्डलीको निम्ति परमेश्वरको वचन 54 अध्यायको यशैयाकोबाट।
Stretch your curtains of your dwelling.
अनि तन्काहरू, आफ्नो पालका पर्दाहरू तन्का,
Lengthen your cords.
अनि तपाईँका ती डोरीहरू लामो पार,
Strengthen your stakes, put it deep down.
अनि तपाईँका खिल्लाहरू बलियो गर्नुहोस्,
For you will expand to the right and to the left.
अनि तपाईँले त्यसलाई दाहिनेतिर र देब्रेतिर बढाउनुहोस्,
Your descendants will inherit the nations.
अनि तपाईँको सन्तानहरूले राज्यहरूलाई, देशहरूलाई अधिकार गर्नेछन्।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. God is going to do great things.
परमेश्वर महान कामहरू गर्न गइरहनु भएको छ।
So let me start preaching.
र अब हामी वचन प्रचारमा जानेछौँ।
I like Sister Anita always. Amen. Pastor Shekhar came, she said, amen. He said, only you and me will have to be here. Okay, so let me start.
म सुरु गरौँ।
The title of my message this evening is Being Led Deeper by the Holy Spirit.
आजको निम्ति परमेश्वरको वचन बोलिने वचनको शीर्षक चाहिँ छ पवित्र आत्माद्वारा गहिरोसँग अगुवाईमा रहने।
How many of you want to get deeper?
कतिजना चाहिँ गहिरोमा अगुवाई खोज्न चाहनुहुन्छ?
Only Holy Spirit can take us deeper.
पवित्र आत्माले मात्रै हामीलाई गहिरोमा लान सक्नुहुन्छ।
हमें ले जा यीशु के चरणों में.
आमेन, Hallelujah.
Hallelujah. 1 Corinthians chapter 2 verses 10, 11 and 12. Can you?
यहाँ यसरी लेख्दछ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ, खोजी गर्नुहुन्छ।
Correct.
मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन,
Hallelujah. Hallelujah. Hallelujah.
Hallelujah.
The Spirit of God searches all things.
परमेश्वरको आत्माले सबै कुराहरूको खोजी गर्नुहुन्छ।
The Spirit of God not only searches our hearts, but also reveals God's heart.
पवित्र परमेश्वरको आत्माले हामीहरूको आत्मालाई मात्र खोजी गर्दैन तर परमेश्वरको आत्मालाई पनि खोजी गर्दछ।
I'm going to share 4 points quickly.
म आज तपाईँहरूलाई छिट्टैसँग छिटो गरेर चारवटा बुँदाहरू भन्नेछु।
Number 1,
पहिलो,
the choice.
छनौट, छान्ने कुरा।
Life is full of choices.
हाम्रो जीवन चाहिँ हामीले छान्ने छनौटहरूले भरिएको छ।
The choice, the choice.
छनौट, चुन्ने कुरा।
Luke 10:39.
लुकाको 10 अध्यायको 39 पद।
Okay, I'll read in English and you interpret. And she had a sister called Mary. And she had a sister called Mary,
तिनीसँग चाहिँ उसको दिदी बहिनी चाहिँ मेरी नाम गरेको बहिनी थिइन्।
who also sat at Jesus' feet and heard his word.
अनि तिनी येशूसँग बस्थिन् र उहाँको वचन सुन्ने गर्थिन्।
Both Mary and Martha were excited about Jesus' visit to their house.
दुवै मेरी र मार्था परमेश्वरको येशूको वचनसँग उहाँको उपस्थितिमा एकदम उत्साहित थिए।
But there was a big difference in the choice both of them made.
तर उनीहरूले ती दुवैले गरेको छनौटमा चाहिँ बिल्कुल भिन्नता थियो।
What happened with Martha?
मार्थासँग चाहिँ के हुन गयो?
Martha complained about Mary's choice.
मार्थाले मेरीले चुनेको कुरालाई कम्प्लेन गर्यो।
Martha saw things differently.
मार्थाले ती कुराहरूलाई छुट्टै तवरले हेऱ्यो।
That's why she had made different choices.
त्यसकारण उनले छुट्टै कुराहरूको छनौट गर्यो।
Mary chose the part where she could sit at the feet of Jesus,
मेरीले चाहिँ येशूको सामुन्नेमा, येशूको पाउमा बसेर उहाँको वचन सुन्ने कुरालाई छान्यो,
so that Mary could hear the words of Jesus.
त्यो ताकि मेरीले येशूको वचन सुन्न सकेको होस्।
Number one, choice.
पहिलो कुरा चाहिँ छनौट।
What is your choice?
तपाईँको छनौट चाहिँ के हो त?
You want God to bless you? You want God to bless you?
परमेश्वरले तपाईँलाई आशिष दिएको चाहनुहुन्छ?
First, you need to respect God. If you don't respect God, sorry, He will not bless you.
पहिलो चाहिँ तपाईँले परमेश्वरको आदर गर्नु पर्छ। परमेश्वरको आदर गर्नु भएन भने उहाँले तपाईँलाई आशिष दिन सक्नुहुन्न।
So it is very important for us, when the word is being preached, to listen.
अनि यो एकदमै महत्त्वपूर्ण कुरा छ, परमेश्वरको वचन प्रचार भइरहेको छ र वचनलाई सुन्नु पर्दछ।
If I was preaching in the morning, I'll give a parallel example. If you have a gadget and you don't have instructions how to use it, you'll feel frustrated.
मैले बिहानको सेवामा त्यो ग्याजेटको विषयमा प्रचार गरेको थिएँ। तपाईँसँग यसरी ग्याजेट छ, म्युजिक तारहरू जोइन गर्ने, तर तपाईँले कसरी गर्ने भन्ने कुरा थाहा भएन भने तपाईँ एकदमै रणभुलमा पर्नुहुन्छ।
If you don't have God's word, when the devil comes, you'll get mad.
तपाईँसँग परमेश्वरको वचन छैन भने शैतान आएर, दुष्ट आएर तपाईँलाई भ्रम पार्छ।
Then you can blame whoever you want to blame. It doesn't make any difference.
अनि तपाईँले त्यसपछि जेसुकोले दोष लाए पनि त्यसको कुनै फरक हुँदैन।
So it's very important to revere God's house, respect God's house,
त्यसकारण परमेश्वरको घरमा हामीले उहाँलाई आदर गर्नु एकदमै ठुलो कुरा हुन्छ।
respect His presence.
उहाँको उपस्थितिको आदर गर्ने।
Sometimes we just say, जहां पर दो या तीन परमेश्वर के नाम में इकट्ठे, मैं उनके बीच में हूं, यीशु ने कहा है, कहा, बोला है, लिखा है, but we don't behave that way.
अनि कतिपटक चाहिँ हामीहरू भन्छ, ओ परमेश्वरले भन्नुभयो, बोल्नुभयो, तर हामीले उहाँले भन्नुभयो अनुसार गर्दैनौँ।
We say that He is here, but we don't behave as if He is here.
हामीहरू भन्छौँ उहाँ यहाँ हुनुहुन्छ, तर उहाँ यहाँ हुनुभएको जस्तै हामी गर्दैनौँ।
Don't allow anybody to disturb you.
कसैले तपाईँलाई डिस्टर्ब गर्न नदिनुहोस्।
Tell them, shh, go away.
तपाईँले भन्नुहोस्, जानुहोस्।
Okay?
ठिक छैन त?
From today, second anniversary, anybody during service comes to you,
तपाईँ गर्न चाहनुहुन्छ दोस्रो वार्षिकोत्सव? अनि यो सेवाकाई भइरहेको समयमा कोही व्यक्ति आयो भने तपाईँले भन्नुहोस्, बस्नुहोस्,
shh, I'm listening to God's word. Don't disturb me.
म परमेश्वरको वचन सुनिरहेको छु, मलाई डिस्टर्ब नगर्नुहोस्।
Correct, Pastor Subhash?
ठिक होइन त पास्टर सुभाष बुवा?
See, he will catch you. When I'm not there, he will tell you.
अनि म त्यहाँ नहुँदा चाहिँ उहाँले तपाईँलाई हेर्नुहुनेछ।
Nayan will also remind you.
अनि अर्को एकजना पनि तपाईँको पछि पछि छ।
Right. So number one is the choice.
अनि पहिलो कुरा चाहिँ छनौट।
Number two,
दोस्रो कुरा चाहिँ
Distraction leads away from purpose.
तपाईँलाई चाहिँ अल्मल्याउने कुराले तपाईँलाई टाढा लैजाँदछ।
Distraction,
तपाईँलाई यसरी अल्मल्याउने कुराले
it leads away from the purpose, not to the purpose, away from the purpose.
अनि त्यो कुराले चाहिँ तपाईँलाई उहाँको उपस्थितिबाट टाढा लैजाँदछ।
हमारा ध्यान इधर उधर होना क्या होता है, उसके वजह से जो मकसद है वो मकसद से हम दूर चले जाते हैं। हमारा ध्यान चलाते चलाते शेख जायद रोड पे अबू धाबी जाना है, ध्यान इधर नहीं है तो अल ऐन पहुंच जाएंगे। बराबर है? डिस्ट्रैक्शन, ध्यान इधर उधर होना, मकसद से दूर हो जाते हैं हम लोग, राइट?
अनि अल्मल्याउने कुराले चाहिँ त्यो उद्देश्यबाट टाढा लैजाँदछ।
That is point number 2.
त्यो चाहिँ दोस्रो बुँदा हो।
Martha was more concerned about fried rice.
Martha चाहिँ खानेकुरा फ्राइड राइसको बारेमा एकदमै चिन्तित थियो।
Pastor, you told everybody food is there?
अनि पास्टर, तपाईँले सबैलाई भन्नुभयो खाना छ,
No? Today evening food is there for everybody?
आजको बेलुका सबैलाई खाना छ,
You told everybody?
तपाईँले भन्नुभयो सबैलाई छ भनेर भन्नुभयो।
They are all thinking about food.
सबैले त्यो खानाको विषयमा सोच्दैछन्।
Martha was concerned about food.
Martha चाहिँ खानेकुराको विषयमा चिन्तित थियो।
Our choice will show where we are looking.
हामीले छनौट गर्ने कुराले हामीले के सोच्छौँ भन्ने कुरा देखाउँदछ।
Verse 39 and 40 shows two different focus.
यो पद 39 र 40 पदहरूमा हामी दुईवटा कुराहरू देख्दछौँ।
One was on track.
अनि एउटा चाहिँ सही बाटोमा छ,
One was in line with the purpose.
अनि एउटा चाहिँ त्यो उद्देश्यकै बाटोमा छ,
And the other one, Martha, in verse 40 was distracted.
अनि अर्को चाहिँ त्यो उद्देश्य मार्था चाहिँ अलमलमा परेको छ।
Martha's priority was to please people. लोगों को खुश करना है.
मार्थाको प्राथमिकता चाहिँ मानिसलाई खुसी बनाउनु थियो।
Even if I'm not here for the worship will do.
अनि म यदि यहाँ भइन भने पनि आराधना चाहिँ हुनेछ,
When the word is going on, I will do every other thing.
अनि म जहाँ गए पनि म अरू सबै कुराहरू गर्नेछु।
Martha left Jesus.
मार्थाले येशूलाई छोडिन्
She is busy cooking.
अनि सब कुरा ठिक छ भनिन्,
I'll give everybody food.
म सबैलाई खाने दिनेछु।
Then everybody will say, Martha,
अनि सबैले भनेछ, ओ मार्था, तिमी त
you love us so much.
तपाईँ साह्रै राम्रो,
Your food is amazing.
तपाईँले दिएको खाना चाहिँ एकदमै मिठो।
She wanted to please people.
अनि उनले चाहिँ मानिसहरूलाई खुसी बनाउन चाहँदै थिइन्।
Martha wanted to please, Mary wanted to please Jesus.
तर मेरीले चाहिँ येशूलाई प्रसन्न बनाउन चाहन्थिन्।
If you come to Saving Grace Church for Pastor Subhash Sunuwar, you will not come for long.
तपाईँ यदि पास्टर सुभाषलाई खुसी बनाउनको निम्ति आउनुहुन्छ भने उहाँ धेरै समय नबस्न पनि सक्नुहुन्छ।
But if you come for Jesus,
तर यदि येशूको निम्ति आउनुहुन्छ भने
you will be here and do what Jesus wants you to do.
अनि तपाईँले यहाँ येशूले तपाईँलाई जे गर भन्न चाहनुहुन्छ त्यही गर्नुहुन्छ।
I don't mean to say that Pastor Subhash is not a good man. He's an amazing man. He has a wonderful testimony, a father's heart. He's loving. But we are not here for people. We are here for Jesus.
मैले पास्टर सुभाषलाई यसो उहाँ एकदमै फरक मान्छे हो भन्न खोजेको छैन। उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ, उहाँको गवाई एकदमै राम्रो छ, उहाँ एकदमै पिताको हृदय भएको व्यक्ति हुनुहुन्छ।
Martha's priority was people. Mary's priority was Jesus.
तर मार्थाको प्राथमिकता चाहिँ मानिसहरूले जे प्राथमिकतामा राख्थे त्यो नै थियो।
Martha's priority was to listen to the words of Jesus. To listen to the voice and the words of Jesus. That was her priority, her choice. Mary's.
मेरीको प्राथमिकता चाहिँ येशूको वचन सुन्नु थियो।
Sorry. Proverbs chapter 1 and verse 33.
Hitopadesha 1:23-33 पदमा हामीहरू हेर्नेछौँ।
But whoever listens to me will dwell in safety.
अनि जो उहाँको उपस्थितिमा हुनुहुन्छ छन् उनीहरू सुरक्षामा रहनेछन्।
And will be secure without fear of evil.
अनि दुष्टको कुनै डरबाट उनीहरू बाहिर रहनेछन्।
If you listen to the voice of God, you will be safe.
यदि तपाईँले परमेश्वरको वचनलाई परमेश्वरको आवाजले सुन्नुभयो भने तपाईँ सुरक्षित हुनुहुनेछ।
Number 3,
तेस्रो कुरा,
the promise
प्रतिज्ञा।
more powerful than the resistance.
अनि त्यो प्रतिज्ञा चाहिँ हामीले सहने कुराहरू भन्दा एकदमै शक्तिशाली छ।
The promise,
प्रतिज्ञा चाहिँ
it is more powerful than the resistance.
अनि त्यसलाई चाहिँ हामीले यसलाई फ्याँक्ने कुराहरू भन्दा पनि शक्तिशाली छ।
Martha questioned Jesus.
मार्थाले यसरी येशूलाई प्रश्न गरिन्,
Do you not care?
तपाईँलाई के कुरामा वास्ता छैन?
My sister has left me alone.
मेरो दिदीले चाहिँ, मेरो बहिनीले चाहिँ मलाई एक्लै छोडेकी छिन्।
Complain.
यसरी कम्प्लेन गर्दैछिन्,
Resistance.
यसरी विरोध गर्दैछिन्।
Jesus, so much work is there.
Yeshu, कति धेरै काम छ त्यहाँ, म एक्लै छु, मैले अरू मान्छेहरूलाई भेट्नु छ, तपाईँले वास्तै गर्नुहुन्न, मेरो बहिनीलाई पनि बोलाउनुहुन्न, उनले कुनै वास्तै छैन उनलाई,
I am alone. You have to feed so many people. You don't care. I'm calling my sister. She doesn't bother at all. My complaint.
उनले कम्प्लेन गर्दैछिन् यसरी।
Look at what Jesus says.
येशूले के भन्नुभयो हेर्नुहोस्,
One thing is needed.
एउटै कुरा आवश्यकता छ।
42nd verse of Luke 10,
लुका 10:41 पद हामीले हेर्नेछौँ,
42.
42 पद हामीले हेर्नेछौँ। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन।
One thing is needed.
एउटै कुराको आवश्यकता छ।
Mary has chosen the good part,
मेरीले चाहिँ त्यो असल कुरालाई छानेकी छिन्
which will not be taken away from her.
अनि त्यो असल भाग चाहिँ उनीबाट खोसिने छैन।
Jesus is telling you, if you choose to get deeper,
येशूले तपाईँलाई यो भन्दै हुनुहुन्छ, यदि तपाईँ गहिरोमा जान छान्नुहुन्छ, तपाईँले विरोधहरू सहनु पर्नेछ।
you may face resistance. People may not understand you.
मानिसले तपाईँलाई बुझ्ने छैनन्, उनीहरूले तपाईँलाई बाहिर यसरी धकेल्नेछन्।
They may want to pull you some other direction. But your choice, your choice, your choice will not be taken away from you,
तर तपाईँले छानेको कुराले, तपाईँको छनौटले, त्यसले तपाईँलाई तपाईँबाट टाढा लाने छैन।
says Jesus.
अनि भन्नुहोस् येशू,
Jesus says your choice will not be taken away from you.
येशूले भन्दै हुनुहुन्छ तपाईँलेको छनौटलाई, तपाईँले छानेको कुराले तपाईँलाई उहाँबाट टाढा लाने छैन।
But the question is, what is your choice?
तर प्रश्न चाहिँ तपाईँले के छान्दै हुनुहुन्छ?
Fourth, and I'm closing.
अनि चौथो कुरा भनेर म अन्त्य गर्नेछु,
Digging deeper with the help of the Holy Spirit.
पवित्र आत्माद्वाराको सहायताद्वारा, पवित्र आत्माको सहायताद्वारा गहिरोइमा खोज्नु।
John 16:13.
यूहन्नाको 16 अध्यायको 13 पद हामीले हेर्नेछौँ।
John 16:13.
यूहन्ना अध्याय 16को 13 पद, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
Amen.
Amen.
I like this. He asked me all the scripture before and he put it up.
अनि मलाई यो मन पर्यो, उहाँले चाहिँ सबै वचनहरू पठाइदियो भनेर भन्नुभयो।
So he's ready, smart, you're smart. Very good.
अनि उहाँ चाहिँ स्मार्ट हुनुहुन्छ, असल हुनुहुन्छ भनेर भन्नुभयो।
The Holy Spirit is the revealer of all truth.
अनि पवित्र आत्माले सबै सत्यताहरूलाई प्रकट गरिदिनुहुनेछ।
If you seek him,
यदि तपाईँले उहाँलाई खोज्नुभयो भने
he will reveal the truth to you.
उहाँले तपाईँलाई त्यो सबै सत्यताहरू प्रकट गरिदिनुहुनेछ।
And the truth is Jesus.
अनि त्यो सत्यता चाहिँ येशू हुनुहुन्छ।
Without the Holy Spirit, you cannot dig deep and get the secret things of God.
पवित्र आत्माको सहायताद्वारा तपाईँ गहिराईमा परमेश्वरलाई खोज्न सक्नुहुन्न।
Philippians chapter 3 and verse 10.
फिलिपी च्याप्टर अध्याय 3 को 10 पद, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँसँगै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ,
That I may know him
ताकि म उहाँलाई चिन्न सकौँ,
That I may know Jesus.
ताकि म येशूलाई जान्न सकौँ,
That Saving Grace Nepali Church may know Jesus.
कि सेभिङ्ग ग्रेस नेपाली मण्डलीले येशूलाई जान्न सकोस्।
He is calling you.
त उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ।
He's saying, I've given you my spirit.
उहाँले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई मेरो आत्मा दिएँ,
My spirit lives inside of you.
मेरो आत्मा तिमीहरूमाथि बस्नुहुन्छ।
You need help.
यदि तपाईँ सहायता चाहनुहुन्छ, मेरो आत्माले तिमीहरूलाई सहायता गर्नेछ।
My spirit will teach you. You need guidance.
के तिमीलाई मार्गदर्शन चाहिएको छ?
My spirit will guide you.
मेरो आत्माले मार्गदर्शन दिनेछ।
You need help.
तपाईँलाई सहायता चाहिएको छ?
My spirit will help you.
मेरो आत्माले सहायता दिनेछ।
You need comfort.
तिमीलाई सहायता चाहिएको छ?
My spirit will comfort you.
मेरो आत्माले सान्त्वना दिनेछ।
You need counsel, direction. My spirit will guide you, direct you.
तिमीलाई सल्लाह र दिशानिर्देश चाहिएको छ भने मेरो आत्माले दिनेछ।
Are you prepared
के तपाईँ तयारी हुनुहुन्छ
in this new season
यो नयाँ अवसरमा, सिजनमा
to get deeper
अनि गहिराईतर्फ जानको निम्ति, परमेश्वरमा गहिराईमा जानको निम्ति?
into God more than anything else?
अरू कुनै कुरामा होइन, अरू कुनै कुरामा चिन्तित नहुनुहोस्।
Don't worry about anything else. If you hunger and thirst,
यदि तपाईँमा त्यो भोक र त्यो तिर्खा छ भने
the Holy Spirit will take you
पवित्र आत्माले तपाईँलाई त्यो गहिराईमा लानुहुनेछ
and you will bear much fruit
अनि तपाईँले धेरै फलहरू फलाउनुहुनेछ।
out of that relationship with Jesus.
अनि त्यो येशूसँगको सम्बन्धबाट
You will share the gospel.
अनि तपाईँले सुसमाचार बाँड्नेछ।
You will be a witness for Christ wherever you are.
अनि तपाईँ जहाँ हुनुभए तापनि तपाईँ ख्रीष्टको गवाही बन्नेछ।
God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
We love you very much. We love you all very much.
हामीहरू तपाईँहरू सबैलाई हामी असाध्यै प्रेम गर्दछौँ
We boast in Christ about you.
अनि ख्रीष्टमा तपाईँहरूप्रति हामीलाई गर्व छ।
घमंड. We boast, घमंड करते हैं यीशु मसीह में, आपके बारे में हम घमंड करते हैं यीशु मसीह में। गर्व करते हैं, गर्व करते हैं। We love you and may the Lord bless you. May He prosper you. May He multiply you. May He use you in this place for His glory.
परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, प्रशस्तता दिनुभएको होस् र तपाईँलाई यस ठाउँमा तपाईँले वृद्धि गर्नुभएको होस्।
Thank you, Pastor Subhash.
Pastor Subhash, धन्यवाद तपाईँलाई।
Sister Pavitra, thank you.
Sister पवित्र, धन्यवाद तपाईँलाई, धन्यवाद।
Brother Nayan, Brother Nayan, thank you very, very, very much.
brother नयनलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
Along with the leadership, the deacons,
अनि अरू उहाँको साथसाथै अरू अगुवाहरू, deacon अगुवाहरू, आराधनाको अगुवाहरू, admin टिमलाई अनि प्रार्थनाका झुन्डकाहरूलाई अनि घरेलु झुन्डका अगुवाहरू, यातायात टिमलाई
the worship team, the admin team, the intercessory prayer team, the growth group leaders, the transport team, all those who serve
अनि सबैले जसले यहाँ सेवा गर्दै हुनुहुन्छ
in Saving Grace Nepali Church,
सेभिङ्ग ग्रेस नेपाली मण्डलीमा,
under Saving Grace Global Ministries,
सेभिङ्ग ग्रेस global ministry अन्तर्गत
I bless you in Jesus' name.
येशूको नाममा म तपाईँलाई आशिष भन्दछु।
From the core eldership team,
अनि प्रमुख एल्डरसिप एल्डरहरूको तर्फबाट
I bring you blessings
म तपाईँहरूमा आशिष बोल्न चाहन्छु।
and I salute you
म तपाईँलाई सल्युट गर्न चाहन्छु।
for all your selfless labor in God's house.
अनि परमेश्वर घरमा तपाईँले गर्नुभएका स्वार्थहीन परिश्रमहरूको निम्ति
Don't give up.
तपाईँले यसलाई नत्याग्नुहोस्।
You put your hands to the plow.
तपाईँले
The plow in the cow.
त्यो हलोमा तपाईँले हात राख्नुहोस्
Correct. Don't turn back.
अनि तपाईँले पछाडि नफर्किनुहोस्।
Great is your reward.
त्यहाँ तपाईँको इनाम छ।
God bless you.
परमेश्वरले तपाईँलाई आशिष दिनु।